तपाईँहरू कस्तो हुनुहुन्छ होला है? सबैजना सन्चै होला है। म पनि कति बादमा बनाउँदैछु, हेर्नुहोस् होला है, इन्जोय गरिदिनुहोस् होला।
आज चाहिँ है तपाईँलाई एउटा कुरा सेयर पनि गर्नुपर्ने छ है। त्यो चाहिँ हेर्नु न, बुहारी मान्छे भनेको चाहिँ अब कस्तो हुँदो रहेछ है, जति पनि उयो गरे पनि कसैले पनि देख्दैन। किनभने बुहारी भन्ने कुरा चाहिँ यस्तो मान्छे हो कि जो चाहिँ अब एउटा छोराले ल्याएर आएको होइन, उयो हो थर्ड मतलब पर्सन के भन्नु अब त्यही हो है। त्यही भएर बुहारी भन्ने मान्छेले चाहिँ कसैलाई मन सेटिस्फाई गराउनु चाहिँ सक्दैन रहेछ है। यही हो, हेर्नुहोस् होला है, हाम्रो घरमा फुल फुलिरहेको छ अहिले मजाले नै। अन्तखेरि चाहिँ अब चाहिँ म चाहिँ योहरू गरेर हेर्नु, कोरियरको सामान आएको थियो, कोरियर भन्दा पनि फेरि पनि सामान आएको थियो अनलाइनको है। यो चाहिँ मिसोबाट आएको हो सामान, कुर्ता अर्डर गरेको थिएँ नि त त्यो हो। अन्त फेरि गइसकेँ, फेरि आएर चाहिँ फेरि सेकेन्ड ट्रिप जाँदैछु। सेकेन्ड ट्रिपमा पनि छ, राहुलले सामान पठाइदिनु भएको थियो खरसाङबाट, अन्त म चाहिँ ल्याउनु जाँदै थिएँ है। मतलब तिहार आउनु आँट्यो, तिहारको लागि फेरि सेलरोटी पोल्नुको लागि होइन चुला पठाइदिनु भएको थियो। अन्त त्यो चाहिँ ल्याउनु गएको म चाहिँ ल्याएर पनि आइपुगेँ। आजको डिनरमा चाहिँ छ हाम्रो मोमो। अन्त यो हेर्नुहोस् मोमो बनाउँदैछु यहाँनिर, अलमोस्ट आधी उधी त बनाइसकेँ। अन्त यहाँनिर मोमो फर्स्ट ब्याच है पाक्दैछ। अन्तखेरि यहाँनिर चाहिँ छ फेरि चटनी छ है, पिनटको थियो, पिनटको उयो चाहिँ उता मैले अघि भुटेर राखिरहेको थिएँ। अन्त यो चाहिँ मैले बनाइसकेर चाहिँ मजाले अब हाल्दैछु है। हालेर अब बेलुका फेरि मोमो पार्टी गर्नुपर्छ भनेर। अन्तखेरि अब यो चाहिँ मैले बसाइसकेँ, पाकेर पनि अब सर्भिङ गर्ने काम त बुहारीको नै हो है, त्यही भएर मैले सबलाई सर्भ गर्दै दिँदैछु है। यहाँनिर तातैमै तातो तातो मनपर्छ मलाई चाहिँ मोमो है, यस्तो चिसोहरू चाहिँ त्यस्तो मन पर्दैन, त्यही भएर चाहिँ। अन्त यहाँनिर अब सुपमा पानी पनि सकेछ है, त्यही भएर मैले अलिक हालेर पछिको चाहिँ उयो भएको थिएन, अन्त सुप पनि हाल्दैछु। आजको मोमो चाहिँ एकदम टेस्टी यम्मी भएको थियो है। ऊ आनीले पनि उयो गर्नुहुन्छ, आनीले चाहिँ दाल पनि खानुहुन्छ नि त, ऊ चाहिँ दाल लभर हो नि त कि। अन्तखेरि ऊ मोमो हेर्नुहोस्, यो चाहिँ मेरो भागको मोमो है। अन्त हेर्नुहोस् ल, हाम्रो चाहिँ यस्तो जुसी भएको थियो मोमो चाहिँ, ऊ यस्तो जुसी यम्मी भएको थियो। अन्त म चाहिँ ऊ अरूलाई देखाउँदैन, हाम्रो मोमो यस्तो जुसी भएको छ भन्दै थिएँ हो। अन्त अब खानासाना खाइसक्यौँ, त्यहाँदेखि चाहिँ मेरो लास्ट काम चाहिँ रह्यो भाँडा धुने। अन्त म चाहिँ यहाँ भाँडा धुनु बसेँ है, भाँडा बात मार्दै भाँडा धुँदै थिएँ है। अन्त भाँडा साँडा धोएर चाहिँ नानीलाई लिएर चाहिँ रुममा आएँ है। आजको लागि चाहिँ यति नै। Thanks for watching, bye bye, tata.